आज म लामो समय पछाडि यहाँहरूलाई एउटा भिडियो लिएर आइरहेको छु। यहाँ मैले सामग्रीसहित तयार गर्न सकेको छुइनँ। केही समय पछाडि म सामग्रीसहितका क्लासहरू लिएर आउनेछु। र आज मेरो क्लास छ शिक्षक शिक्षा भनेर भनेको छ। यसलाई अङ्ग्रेजीमा टिचर एजुकेसन भनेर भनिन्छ। अब शिक्षक शिक्षा भन्ने बित्तिकै शिक्षकहरूलाई आवश्यक पर्ने शिक्षा भनेर भन्न सकिन्छ। र यसको बारेमा धेरै विद्वानहरूले परिभाषाहरू दिनुभएको छ। सर्वप्रथम म यहाँ तपाईँहरूलाई यो चाहिँ अब गुडको डिक्सनरी अफ एजुकेसनको कुराहरू यहाँ भन्न गइरहेको छु। उनले भनेको छ, teacher education means all the formal and non formal activities and experiences that help to qualify a person to assume responsibilities of a member of the educational profession to discharge his responsibility more effectively भनेर भनेको छ। शिक्षक शिक्षा भन्नाले सारा औपचारिक एवं अनौपचारिक क्रियाकलापहरू र अनुभवहरूलाई जनाउँछ, जसले व्यक्तिमा शैक्षिक व्यक्तिको सदस्यमा हुनुपर्ने उत्तरदायित्वका लागि योग्य बनाउन र उसका उत्तरदायित्वहरूलाई दक्षता पूर्ण ढङ्गले बाहिर ल्याउन सहयोग गर्दछ भनेर भनेको छ। हेर्नुहोस्, र यो परिभाषा अहिलेसम्म प्रसिद्ध परिभाषाको रूपमा दिएको पाइन्छ। र अब यहाँ के छ भन्नुहुन्छ भने एउटा विभिन्न समय कालखण्डमा अब र अहिलेसम्म आइपुग्दाखेरि के देखिन्छ त भन्नुहुन्छ भने शिक्षक शिक्षा भनेको शिक्षक तालिम हो भन्ने धारणा थियो पहिले, र अहिले पनि करिब करिब त्यस्तै पनि देख्न सकिन्छ। अब के को रूपमा गरियो भन्दाखेरि धेरै देशहरूले शिक्षक तालिम दिएर, शिक्षकहरूलाई शिक्षक तालिम दिएर अनि यसलाई चाहिँ एउटा प्राविधिक व्यक्तिका रूपमा, शिक्षकलाई चाहिँ प्राविधिक व्यक्तिको रूपमा उत्पादन गर्दछ भन्ने साँघुरो खालको दृष्टिकोण लिएको कारणले शिक्षकहरूलाई तालिम दिनुपर्छ, फेरि तालिमै दिनु हुँदैन भन्न चाहिँ खोजे होइन, तालिम दिनुपर्छ भनेर तालिम प्रदान गरेर त्यसमा के थियो भन्दाखेरि नयाँ ज्ञान र विचारको जन्म गराउन सहयोग पुग्दछ भन्ने आलोचनात्मक खालको धारणा देखा पर्यो। शिक्षकलाई तालिम दियो भने नयाँ ज्ञानका कुराहरू आउँछन् भन्ने खालको एउटा यो आलोचनात्मक धारणाहरू पनि देखा परेको पाइन्छ। र अर्को कुरा के हो भने तालिममा शिक्षकहरूलाई जे सिकाइन्छ वा जे भनिन्छ, जे दिइन्छ त्यही नै कक्षा कोठामा गएर विद्यार्थीहरूका बिचमा पनि सिकाउनुपर्छ भन्ने मान्यता यसले राखेको हो। तर अब यो चाहिँ के त भन्दाखेरि पछिल्लो समयमा शिक्षा क्षेत्रमा विकासहरू हुँदै गइसके पछाडि के भयो त भन्दाखेरि शिक्षक तालिमको बदला शिक्षक शिक्षाको धारणालाई थप व्यवस्थित गर्नको लागि चाहिँ लियो भनेर भनेको छ। अब वास्तवमा शिक्षक शिक्षा के हो भन्ने कुरालाई देखाउनको लागि विभिन्न धारणाहरू आए। अब एउटा शिक्षक शिक्षामा शिक्षकलाई के हुनुपर्छ त भन्ने खालका कुराहरू पनि आयो। एकमा शिक्षण सिप हुनु पर्यो, होइन, शिक्षक शिक्षाभित्र शिक्षण सिप हुनु पर्यो, उसको सबभन्दा महत्त्वपूर्ण कुरा पनि हो। यसलाई चाहिँ टिचिङ स्किल्स भनेर भनिन्छ। कक्षा कोठामा गइसके पछाडि उसले कसरी शिक्षण गर्ने जस्ता सिपहरू उसँग हुनु आवश्यकता छ, ऊ वा उनीसँग शिक्षकसँग हुनु आवश्यकता छ। र कस्ता किसिमका रणनीतिहरू तयार गर्ने हो, अनि अब तालिमका विषयवस्तुहरू कसरी राख्ने हो, छलफल कसरी जाने हो भन्ने कुरा यसमा आएको छ। र 2 नम्बरमा छ शैक्षणिक सिद्धान्तको गहिरो ज्ञान भनेर आएको छ, sound knowledge of pedagogical theory भनेर भनेको छ। र यस अन्तर्गत के भनेको छ भनेदेखि शैक्षणिक सिद्धान्तको गहिरो ज्ञान हुनुपर्छ भन्छ। यसमा दार्शनिक, समाजशास्त्रीय र मनोवैज्ञानिक मान्यताहरू पर्दछन्, होइन। अब यहाँ चाहिँ एउटा शिक्षकले कक्षा कोठामा गरिने शिक्षणको वास्तविक अभ्यासमा सफलता हासिल गर्न सक्दछ भनेर भनेको छ है। विभिन्न चरणहरू पनि यहाँ पर्दछन् भनेर यहाँ चाहिँ दिएको छ, विभिन्न धारणाहरू पनि पर्छन् भनेर भनेको छ। 3 नम्बरमा भनेको व्यावसायिक सिप। व्यावसायिक सिप भन्ने बित्तिकै प्रोफेसनल स्किल भन्ने कुरा पर्छ। अब पेसागत सिप वृद्धिका लागि विविध प्रकारका प्रविधिहरू र अब दृष्टिकोणहरू पर्दछन् भनेर भन्यो होइन। अब एउटा शिक्षण पेसा भनेको एउटा पेसा हो, शिक्षण भनेको एउटा पेसा हो र उसले पेसागत विकास, एउटा शिक्षकको पेसागत विकास र पेसाका प्रवर्धन गर्नका लागि आवश्यक सिपहरू प्राप्त हुनुपर्छ, प्राप्त गर्नुपर्दछ होइन। अब विशेष गरेर यस्ता सिपहरू भनेका मृदुभाषी हुनुपर्यो, अनि परामर्श र निर्देशन, काउन्सेलिङ एन्ड गाइडेन्सिङको सिप हुनुपर्यो, interpersonal computer knowledge of the computer, अनि इन्फर्मेसन सूचना को बारेमा पनि ज्ञान हुनु आवश्यकता छ भनेर भनेको छ। यिनीहरूलाई एउटा शिक्षकले आफ्नो जीवनोपयोगी सिपको रूपमा लिनुपर्ने आवश्यकता देखिएको छ र त्यसबाट प्राप्त गर्ने उनीहरूले गर्न सक्ने ज्ञान, सिप र धारणा जस्ता कुराहरू पनि यसमा आएको हुन्छ। र अर्को छ विधागत ज्ञान भनेर भनेको छ। विधागत ज्ञान भनेको डिसिप्लिन नलेज हो। चौथो नम्बरमा एउटा शिक्षकमा विधागत ज्ञान हुनु पनि आवश्यकता छ होइन। अब उसले चाहिँ शिक्षामा समावेश हुने कुरामा अब कुन विषयको शिक्षक हो होइन, अब कुन विषयको शिक्षक हो र उसले त्यो विषयवस्तुसँग सम्बन्धित रहेर कुनै कुराहरू हासिल गरेको छ कि छैन, विधागत ज्ञान लिन सफल भएको छ कि छैन, यदि त्यो कुरालाई समेत मध्यनजर राख्नुपर्छ। र यी कुराहरू चाहिँ मैले महाश्रम शर्मा र देवबहादुर छेत्रीको पुस्तक शिक्षक शिक्षा र शैक्षिक प्रविधिबाट केही साभार गरेको छु र उहाँहरूले त्यहाँ चाहिँ शिक्षक शिक्षाको बारेमा धेरै कुराहरू दिनुभएको छ होइन। र उहाँहरूले भन्नुभएको छ अब शिक्षक शिक्षा एउटा निरन्तर प्रक्रिया हो। अब यो सेवा पूर्व, सेवाको समयमा र सेवा कालीन समयमा यो लिइन्छ होइन। अब यहाँ उहाँ त्यो भनाइमा यहाँ चाहिँ के छ भने कतिपय भनाइहरू आएका छन्, teacher are made not born, शिक्षक शिक्षामा शिक्षक बनाइन्छ तर जन्माइँदैन भनेर भन्छ। अब कतिपय मान्यतामा चाहिँ शिक्षकहरू जन्मेर आएका हुन् पनि भनेर भनेको छ। अब एउटा चाहिँ शिक्षकमा शिक्षणको कला हुनुपर्छ र शिक्षण अर्को के पनि हो भन्दाखेरि विज्ञान पनि हो भनेर भनेको छ। र अब शिक्षक शिक्षाको अर्थ चाहिँ एकैछिनमा अलिकति भन्ने बित्तिकै पनि हुँदैन। अब यो व्यापक र बोधगम्य छ भनेर भनेको छ। अब प्रौढहरूलाई पढाउनेदेखि लिएर अनि साक्षर बनाउनेदेखि लिएर समुदायमा चेतना जगाउनेसम्मका क्रियाकलापहरू चाहिँ शिक्षकले गरेको कारणले गर्दाखेरि शिक्षक शिक्षाले चाहिँ गरेको हुन्छ। र त्यसैले शिक्षक शिक्षा त मलाई लाग्छ परिवारका अन्य सदस्यहरू पनि लिनु आवश्यकता छ, शिक्षकले मात्रै होइन। किनभने घरखेतीको लागि पनि त त्यहाँको घरको बुवा आमा दाजु दिदीहरू शिक्षक बन्न सक्नुहुन्छ। जसले अराउने खटाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि एउटा चाहिँ ट्रेनर वा इन्स्ट्रक्टर वा टिचर वा हेल्पर अर पाथफाइन्डर, गाइडर होइन, काउन्सिलर, त्यस्तो व्यक्तिहरू बन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब शिक्षाको क्षेत्रमा यो चाहिँ के हुन्छ त भन्दाखेरि यसरी सहयोग गर्यो भने अब त्यो शिक्षक शिक्षाभित्र यी कुराहरू पनि आउन सक्छन् भनेर भनिएको छ। अब पाठ्यक्रम होइन, यसको ढाँचा, स्वरूप, सङ्गठन, आयाम र सान्दर्भिकता जस्ता कुराहरू पनि शिक्षक शिक्षाको मूल लगानी र अभ्यास भित्र यिनीहरू चाहिँ पर्दछन्। अब एउटा शिक्षकले पाठ्यक्रमको ज्ञान हासिल गरेको पर्दछ होइन। उसलाई चाहिँ पाठ्यक्रमभित्र पनि पाठ्यक्रमका तत्त्वहरू, उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन जस्ता कुराहरू उसले जान्नु आवश्यकता छ। र यदि त्यस्तो भयो भने कक्षामा चाहिँ सहज ढङ्गबाट हैन शिक्षण गर्न सक्ने आवश्यकताहरू पनि पर्दछन्। यहाँ म तपाईहरुलाई भन्न गइरहेको छु, शिक्षक शिक्षाको आवश्यकता किन पर्छ त हैन? अब यो निड अफ टिचर एजुकेसन किन हुनुपर्छ भनेर भनेको छ। अब यो चाहिँ शिक्षक शिक्षाको आवश्यकता जहिले पनि पर्छ। मैले त यहाँ केसँग जोडेको छु भने खिया लाग्ने हँसियासँग जोडेको छु। जस्तै हँसियालाई नयाँ बनाऊँ, बनाएर घरको खोपामा लगेर राखौँ, यो हँसियाको धार जान्छ भनेर नचलाइकन हामीले लामो समयसम्म 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म राख्यौँ भने पनि अन्तत त्यो हँसिया खिया लागेर त्यो चाहिँ काम नलाग्ने, काम नगर्ने हुनसक्छ। शिक्षकले पनि एउटा उच्च शिक्षा हासिल गरेर त हुन सक्छन् हैन, आउनुभएको हुनसक्छ, तर उहाँले त्यो कुरालाई प्रयोगमा ल्याउनु भएन भने त्यो जसरी हँसियामा खिया लागेर त्यसले काट्न सक्ने क्षमता गुमाइसकेको हुन्छ, त्यसै गरी यता शिक्षकले पनि आफूले यदि लिएको शिक्षालाई सही ढङ्गबाट कक्षा कोठामा प्रयोग नगर्ने हो भने उहाँले पनि आफ्नो क्षमताहरू गुमाइसकेको हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब शिक्षक शिक्षालाई बेला बेलामा पुनर्ताजगी दिनको लागि र उहाँसँग भएका ज्ञान, सिप र धारणाहरूलाई अप टु डेट गर्नको लागि पनि शिक्षक तालिमको आवश्यकता पर्दछ भनेर भनेको छ। अर्को, शैक्षिक र पेसागत वातावरण निर्माण गरी शिक्षाका राष्ट्रिय लक्ष्यहरू पुरा गर्न शिक्षक शिक्षाका आवश्यकता पर्दछन् भनेर भनेका छन्। अनि पाठ्यक्रमका विषयवस्तुहरूलाई चाहिँ सफलतापूर्वक अब सिकारुमा स्थानान्तरण गर्नको लागि पनि शिक्षक शिक्षाको आवश्यकता पर्दछ। अब ज्ञान, सिप, धारणा विद्यार्थीहरूलाई सही ढङ्गबाट लैजानको लागि पनि यो शिक्षक शिक्षाको आवश्यकता पर्दछ। अनि अब धारणा, ज्ञान, सिप र धारणासहित शिक्षण गर्नको लागि मैले भर्खरै भने शिक्षकहरू सच्चा अभिवृत्ति, विश्वास, मूल्य र प्रतिबद्धता अनि उत्तरदायित्व र नैतिक विचारद्वारा प्रशिक्षित भई पेसामा प्रवेश गरून् भन्नका लागि पनि शिक्षक शिक्षाको आवश्यकता पर्दछ। अनि पेसागत इमान्दारिताका साथै विधागत दक्षता प्रदान गर्नका लागि शिक्षक शिक्षाको आवश्यकता पर्दछ हैन। पेसागत इमान्दारिताका कुराहरू पनि यहाँ आउँछन् र विधागत दक्षताका कुराहरू पनि आउँछन्। त्यस कारणले गर्दाखेरि पनि अब शिक्षक शिक्षाको तालिमको आवश्यकता पर्दछ। अनि पेसागत सिपमा ताजगी पनि ल्याउँदै दक्षतामा वृद्धि गर्न पनि शिक्षक शिक्षाको आवश्यकता पर्दछ भनेर भनेको छ। र अब शिक्षक शिक्षाका क्षेत्रहरू के के हुन् त भन्दाखेरि शिक्षाका विभिन्न तहमा शिक्षक शिक्षाको आवश्यकता पर्दछ हैन। अनि शिक्षक शिक्षाको एउटा चाहिँ ट्रायङ्गुलर बेसिसको रूपमा पनि रहन्छ। अनि शिक्षक शिक्षाका पक्षहरू पनि यहाँ चाहिँ दिइरहेको छ भनेर भनेको छ। त्यसैले अब यी कारणहरूले गर्दाखेरि पनि शिक्षक शिक्षाको आवश्यकता पर्दछ। मैले यो चाहिँ तपाईहरुको बिचमा शिक्षक शिक्षाको किन आवश्यकता पर्दछ भनेर सर्टकट रूपमा लेखिदिएँ वा सर्टकट रूपमा चाहिँ लगाइदिएको छु। तपाईलाई यो भनौँ न सर्ट टिप्सहरू कस्तो लाग्यो? मेरो युट्युब च्यानलमा गएर मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अरू साथीहरूको बिचमा पनि लगेर यसको भ्यू बढाइदिनु हुन समेत म सादर अनुरोध गर्दछु। र म यस्तै यस्तै रमाइला रमाइला फेरि अरू कक्षाहरू, अब ज्ञानोपयोगी कक्षाहरू लिएर तपाईहरुको बिचमा आउने समेत म कुरा राख्दछु। हवस् त, धन्यवाद।